हाई, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै म चाहिँ अब मन्दिरतिर प्रस्थान गर्न आँटेको। मेरो आमा चाहिँ यहाँनिर बिदाई गर्नुलाई बसिरहेको छ। ल, गुड मर्निङ भनिदेऊ।
Good morning.
ल, अब हामी चाहिँ कोसीमा नुहाएर आउनु पर्यो भनेर तयारीमा। राम्ररी बस्दै गर है। यसो अब है हामी चाहिँ बाइकमा प्रस्थान गर्नु आँटेको। मेरो बुढा चाहिँ निस्किँदैछ। अब हामी चाहिँ लागेको गाइस, अब हिँडेको। ल बुढा, शुभ यात्रा। अब यहाँतिर ल बस्दै गर है आमा। ल, गएको है आमा। हामी चाहिँ कोसी जाँदाखेरि यस्तो यो जङ्गलको बाटो हुँदै जानुपर्छ। अनि यो बाटो चाहिँ यस्तो कच्ची छ, धुलो उडेर भुर्कुट, आम्मामा, धुलो के साह्रो उठेको, उठेको। हाम्रो जङ्गल चाहिँ कस्तो मजाको सुन्दर छ, तर धुलोले खतम पारेछ। जिउ खोज्नु आउने जङ्गल पनि यही हो है हाम्रो गाइस। गाइस हेर्नुहोस्, हाम्रो धरान चाहिँ यस्तो सुक्खा लागेको छ कि अनि के भन्नु, पानीको मौसममा पनि पानी परेको छैन कि वन जङ्गल पनि सबै सुक्खा लागिरहेछ, खडेरी लागिरहेको छ, पानी छैन, सुक्खा सुक्खा धुलो उडेर भुर्कुट। कुखुराको भाले बेच्नु लगाएको। हँ? के? अँ, दुध ल्याएँ, फ्रिजमा राखेँ मैले, बोकेर नि त हिँडेको। ए सुक्खा छ एकदमै सुक्खा। खराब लागिरहेको छ। पानी छैन। यो ठाउँ चाहिँ साह्रै दामी देखिन्छ है। जङ्गलमा बिचमा चाहिँ यस्तो दामी।
खोला त यता।
खोला त कुन खोला? यहाँ चाहिँ शीतल क्या। यो चाहिँ ठाउँ चाहिँ कस्तो दामी।
यो चाहिँ सेउतीको बाटो हो। यस्तो जाँदैछौँ, सेउती आइपुग्न आँट्यो, जङ्गल कट्न आँट्यो।
खोला पनि हेर्नु नि, धरानमा त गाइस सुक्खा लागेर खोलामा एउटा पानी छैन। पश्चिमतिर कहाँ कहाँ चाहिँ पानी परेर पुरा बगाएको न्युज हेर्दै बस्दै हामी चाहिँ पुरा थुक निल्दै पानी नभएर। चाहिँ काला बजार भन्ने यहाँ पनि धेरै चारैतिरको बाटो रोकिन्छ, मेन बाटो यहाँबाट रोकिन्छ। काठमाडौँ जाने गाडी पनि काला बजार। अनि यता चाहिँ इटहरी जान्छ, अनि यता चाहिँ के अरे काठमाडौँ जान्छ, अनि यता चाहिँ हामी जान्छौँ। यता चाहिँ पाङ्गे जाने बाटो, पाङ्गेतिर चाहिँ हामी झर्छौँ, पाङ्गे चाहिँ। कहाँसम्म बनाइसक्यो? आज पुरै बनाइसक्यो। यो चाहिँ गाइस पाङ्गे बजार आयो। पाङ्गे शनिबार लाग्छ यहाँ चाहिँ बजार। पहिला म पनि बसेर यहाँ होटल गरेको। यो चाहिँ पाङ्गे बजार। यो चाहिँ के भन्छ यसलाई?
शनिबारको दिन हटिया लाग्छ, पशु पन्छीदेखि लिएर सबै बिक्री हुन्छ, सबै थोक पाइन्छ। अनि भव्य लाग्छ बजार चाहिँ उहिलेदेखिकै हो, शनिबार लाग्छ, तर यहाँ हेर्नुहोस् लागेन गाइस, बहुत बिग्रेको छ। ओहो, परको बादल कस्तो राम्रो देखेको हिमाल जस्तो। यहाँ त बाटो बिग्रिसकेको छ। पुरा बिग्रेको छ। साइकलमा म पनि कता कता साइकलमा आएको। बाटो कस्तो राम्रो देखेको। बुढा भरे आउँदा त अनुहारमा घाम परेर त छिटो आइयो भने त अलिक ढिलो आएपछि। हो, 12 बजी 1-2 बजीबाट मात्रै उता पस्नु जान्छ होला। पुरै बाक्लो घरहरू बनिसक्यो यता पनि। बाटो चाहिँ पुरा बिग्रिएछ फेरि यता।
बाटो पुरै बिग्रेको।
हाम्रो पूर्वतिर चाहिँ पानी किन नपरिया होला हौ? हामी चाहिँ हाम्रो इन्द्र भगवान् बिर्साउनु भयो कि क्या हो यता त सुक्खा छ, धरानमा चाहिँ सुक्खा छैन। साइकल कहाँ चाहिँ हेर्नु पाइन्थ्यो अघि बाटोमा धन्न सबै उयो गिटी लगाएको रहेछ है। यो चाहिँ कृष्णवेणी चौक। यो चाहिँ कृष्णवेणी चौक हो। नाम चाहिँ मलाई थाहा भएन मात्रै हो। त्यो उयो चाहिँ आकाशमा चाहिँ साह्रै राम्रो देखेको छ। अब चाहिँ जग्गा बढ्दै आउँछ अब चाहिँ। आइपुग्यो हामीलाई फेरि मौसमहरू पनि फेरि महेन्द्र घाट अरे। यहाँ चाहिँ पहिला महेन्द्र राजा आउनुभएको थियो अरे, त्यही भएर महेन्द्र राजा चाहिँ राजावास भन्छ महेन्द्रको घाट। यो चाहिँ बस स्ट्यान्ड हो। यहाँबाट चाहिँ प्रकाशपुर राजावास जान्छ गाडी, अनि उता चाहिँ फर्किँदैछ। उता चाहिँ कता कता जान्छ, धरान, इटहरी, विराटनगर जान्छ। यहाँबाट चाहिँ हामी फेरि हाम्रो चाहिँ अर्को सानो बाटो छ। राजावास प्रकाशपुरको बाटो पक्रिँदैछ, जाँदैछ। मान्छेहरू
7:30
बजिसक्यो। शुक्रबार। यो चाहिँ पहिला जस्तो त्यस्तै छ हौ, खासै बिग्रो भएको छैन। रुखहरू चाहिँ बढेन, लाग्नु मुखलाई त घुमाइदिन्छु नि त म।
खुट्टाले पनि चेप्छ त।
यहाँ पनि कोही कोही बनाएको छ। बारी खुट्टाले चेप्छु। ए, कोसी त यहीँ आइपुगेछ नि त अहिले त छेउछेउमै। कता यता ए मजाले नोच लागेछ, यहीँ रोक्नु न। ल गाइस, अब हामी चाहिँ यहीँ यसो दर्शन गर्छौँ। आइपुग्यौँ। आइया, पुरा आफ्नो कर्तव्यमा, आफ्नो स्थान भन्नु पर्यो, कर्तव्य भन्नु आएन, त्यही भएर हामी चाहिँ आइपुग्यौँ। अब यहाँ चाहिँ यहाँबाट यसो गरेर ए कोसी चाहिँ, तर यतिखेर त भोलि पर्सि त पानी आउँदाखेरि त यहाँ उतो मकैबारी सबै किचेर आइपुग्छ। तर अहिले चाहिँ हाम्रो पूर्वतिर अलिक पानी छैन, अलिक बेसी छैन, त्यही भएर अब हामी चाहिँ यता ओह्रालो झर्छौँ अनि यसो पूजा गर्छौँ, यसो पानीहरू मुखसुख धुन्छौँ है गाइस। ल। मजाले यसो बनाएको छ। कोसीमा यसो मुख धुँदै गरेको। गाइस, हामी चाहिँ आइपुग्यौँ अब यहाँनिर। अनि कोसीमा यहाँनिर हात खुट्टा धोएर, कोसी देखाउनु न यसो, कोसी देखाउनु न यसो गरेर कोसीमा हो क्या, यसो हात खुट्टा धोएर अब मेरो खान त्यहाँ छ, अनि पूजा गर्नु जाने हो गाइस। राम्रो बनाएको छ यहाँ पनि, कोसी आउँछ भनेर। पछि त कोसी आयो भने त यहाँसम्म भित्रसम्म नै आउँछ नि त। घामले।
ल, उता छिर्छ।
आमा चाहिँ आइहाल्यो, यसो हात खुट्टा धुनु खोज्दैछु। पूजा गरेर अन्त बिहानै नुहाइ आएको। पानी लान्छु एक बोतल, त्यहाँ मन्दिर सफा गर्नु। उयो पनि ठाडो पनि लगाइदिनु।
ठाडो।
पानी भर्दै गरेको। यही पूजा गर्नुलाई चाहिँ म धरानबाट आएको थिएँ। यसो बारीमा सानो आफूले मान मान्यता गरेर राखेको हाम्रो देवी देवताहरू, यो चाहिँ यसो वर्षै पछि एक एकपल्ट धुपबत्ती दिने, आउँदै पछि भ्याएको बेलामा कहिले कहिले गर्ने गर्छु गाइस। यो चाहिँ मेरो पूजापाठहरू अब सक्यो। अब चाहिँ हामी माइतीतिर लाग्ने हो। गाइस, हामी चाहिँ अब माइतीतिर लागेको। यताको यसो दर्शन पूजापाठ सक्यो। गर्मीले झनै मरियो। अब चाहिँ मेरो माइती घरबाट झर्दै गरेको। पानी जमिरहेको छ। ऊ त्यो केराको बोटमा देखेको चाहिँ मेरो माइती घर है, मेरो दाजुहरूको घर, मेरो ठुली आमाको घर, मेरो माइती, मेरो माइती। पाहुना आइयो, पाहुना आइयो, माइती घर आइयो, पाहुना आइयो। ल, नमस्ते सबैलाई। आइए, के भएर गलेर बस्नुभएको? नमस्ते निनी। भाउजू नमस्ते। नमस्ते दाजु। ल, मेरो यहाँ भ्लगमा हाम्रो भाउजू दाजु, यता चाहिँ हाम्रो फुपू, यता हाम्रो गाउँका दिदी, कृषि दिदी होइन। ल, आइपुग्यौँ फाइनली। हाँ? बाछी, तिमी बाछो हो, बाछो। बारी, बारी, बारी टन्नै। यहाँ गाई। घिरौला, कति खाने घिरौला। धान अहिले बिहानै रोपिसक्नु भएको अरे भाउजूहरूले। हतार हतार घिरौला फलेका, तार्लाङ तुलुङ, तार्लाङ तुलुङ घिरौला त कम्ती फलेन रहेछ।
वरिपरि जङ्गलै मात्रै छ त। कस्तो कडा घाम लागेको नि नारायण। ल, धानको मुठो पनि उब्रिएछ, बिउ पनि। यहाँ चाहिँ घाँस काटेर लुटो, यो पनि धानकै घाँस हो कि क्या हो? यो चाहिँ फ्याट प्याटे होलो, यस्तो पो हुँदो रहेछ होलो। ए बारी बारी के रोप्नु पर्यो? खोर्सानी बारी पऱ्यो यो चाहिँ। मेरो माइती गाउँमा चाहिँ पुरै जङ्गल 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 छन् हाम्रा चाहिँ। अनि यो बाँसकारीमा चाहिँ च्याउ पलायो अरे, देउले च्याउ मेरो भाउजूले खानुभयो अरे टिपेर। यहाँ चाहिँ मेरो पिपी तेदेउलाई राख्नुभएको छ यहाँनिर। अनि वरिपरि धान रोपेको छ है। हाम्रो चाहिँ राईहरूको चाहिँ आफ्नै जग्गा जमिन बारीमा राख्छौँ, बारी हुनेले चाहिँ। त्यही भएर मेरो यहाँ चाहिँ पिपी, यता पश्चिमपट्टिको बिचको हाम्रो ठुलो बाउ, अनि यता छेउको चाहिँ हाम्रो ठुली आमा हुनुहुन्छ, मेरो मम्मीको दिदी। अब यता चाहिँ यी बाँसघारी घारी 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 छ, घिरौला थरे फलेको छैन। उफ, घाम यति भयो कि राम्रो राम्रो चर्को। निङ्रो यहाँ त निङ्रो खोज्नु जङ्गल जानु पर्दैन, घरमै छन् निङ्रो पनि। यो चाहिँ पराल च्याउ खोज्नु पनि जङ्गल जानु पर्दैन, घरमै छन् च्याउ पनि। यहाँ चाहिँ सबै धान रोप्नु भएछ। यहाँ चाहिँ निङ्रो घारी, निङ्रो घारी। अब चाहिँ मजाले चलेछ। यो चाहिँ धानको मुठो बिउ उम्रिएछ। यी निङ्रो यहीँ तरकारी त हुँदैन है मधेसमा। धान रोपेर घिरौला थरे पनि छैन। यो चाहिँ काट्ने बेला टिपिँदैन र छिप्पिएछ। टिप्छु ल, काट्ने नै चाहिन्छ। चुट्टाइदियो यसरी, काट्ने बिना त टिपिँदैन रहेछ। म चाहिँ अब घेरोलाई टिप्छु दुई तिनवटा लानुलाई। ल, काट्ने बिना त टिपिँदैन रहेछ, काट्नु नै चाहिँदो रहेछ। काट्ने लिएर आउँछु है गाइस। सुनसरी खोला यहाँ चाहिँ आज मान्छे चढ्दो रहेछ। हामी चाहिँ फर्केको गाइस। के को भिडियो बनाउनु जाएको छ यहाँ आएपछि मात्रै यो चाहिँ राम्रो अलिकति शीतल भएर चाहिँ मजाले बसिरहेको। खानेकुरा दिन्छ भने त यिनीहरूलाई दिने बानी हुन्छ नि त। हामीसँग छैन। चाहिँ रामधुनी मन्दिर आइपुग्यो। यसरी आइपुगेछ। अब हामी चाहिँ यो नमस्ते त गर्नु पऱ्यो नि। भोगे भोगे रामधुनीलाई। ए, यताको उयोहरू हटाएछ त सबै दोकान। ए, चाहिँ रामधुनी मन्दिर है, रामधुनी यस्ता पोखरी छ, यो धेरै राम्रो बनाएको छ अहिले। अब बेला बेलामा लाग्छ। ए, कति मजाले त्यहाँ त मैले तिनीहरूलाई त देखेकै थिइनँ। ठिक्कै मजाले। बाँदर त आम्मा के साह्रो त्यहाँ भित्र बिचरा त उयो भक्तजनहरू नआएर खानु पनि पाएको छैन होला। यहाँ चाहिँ गौशाला छ, यहाँ चाहिँ गाईहरू पालन पोषण गर्छन् होइन। दुध चाहिँ कसले खान्छ होला, सबैले खान्छ होला होइन। अहिले त कहाँ चर्नु पाएको, जङ्गलमा छोडिदिन्छ होला। यतापट्टि चाहिँ छैन रहेछ बाटो, ए भित्र मात्रै रहेछ होइन बाटो।
बसेको छ अलिक बिस्तारै कुरा। ए उता टुप्पो बसेको रहेछ। बाँदरै बाँदर यहाँ चाहिँ थोरै छैन त। रामको धुनीमा बाँदर त हुनै पर्यो नि त हनुमानजीहरू है। अब चाहिँ ठिक छ। शीतल भएको क्या यहाँबाट। गर्मीले ज्यान चाहिँ झनै उडिगयो। हाम्रो बोलबम जाने योजना छ। फेरि धरान। झुम्काको बाटो पनि कहिले बनिएन रहेछ। ए मजाले अहिले त यस्तो मान्छे हिँड्ने छाता लगाएर अब हामी चाहिँ हिँडिरहेको। पानी परेर सानो झुम्का हो है गाइस, झुम्का भन्ने ठाउँ चाहिँ रोड पनि तात्तिएर के। इटेरी आइपुग्यौँ, इटेरी। हाम्रो गाउँ आएपछि त त्यसै शीतल भइहाल्छ। बाटो चाहिँ खराब छ। ल है गाइस, फाइनली घरमा आइपुग्यौँ। बुढाले हुल्दिने हो कि? हामी चाहिँ फाइनली घरमा आइपुग्यौँ। गलेर भुतुक्कै भयो। फेरि भेटौँला।